शिवको शरण बेगार उसको गति कहाँ छ र? अब कति सजिलो रहेछ शिवका भक्तहरूलाई। बोले के शिवजीको ज्योतिर्लिङ्ग घरमा राख्नु, शिवलिङ्ग घरमा राख्नु, सानो आकारको राख्नु। वेदमात्रम च लिङ्गम। अच्छा, लिङ्ग भनेको सिम्बल हो, चिन्ह हो कि होइन भन्नु त? बाँसको लिङ्गो हुन्छ माथि, छोराछोरी हस्पिटलमा जन्मिन्छ, तर डाक्टरले पनि छोराछोरी त्यो सिम्बल, त्यो चिन्ह हेरेर मात्रै यो छोरा हो कि पुलिङ्ग हो कि स्त्रीलिङ्ग हो भनेर बाहिर आएर आफ्ना बुबालाई सुनाइदिन्छन्। त्यसैले शिवलिङ्ग भनेको लयनाथ लिङ्ग मुच्यते। यो संसार जहाँ गएर रुद्र भनेको संहारकर्ता हो, संसार जहाँ गएर लय हुन्छ त्यसको नाम हो लिङ्ग। त्यसको नाम के हो? लिङ्ग। त्यो हो चिन्ह, लय। तर कतिजनाले भगवान शङ्करलाई नराम्रो बनाइदिए, हामीलाई नराम्रो बनाइदिए। लिङ्ग भनेको के हो त? हाम्रो पहिचान हो, हाम्रो गन्तव्य हो, हाम्रो लक्ष्य हो। बच्चा जन्मिन्छ त्यतिखेर स्त्री लिङ्ग हो कि पुरुष हो कसरी छुट्याउने त? त्यसैले भगवान शङ्करको लिङ्ग पूजा भनेको संसारमा एउटै कुरो हामीहरूले सनातन धर्मावलम्बीहरूले बुझ्नुपर्ने, हामी जहाँ गएर लय हुन्छौँ, हामी जहाँ गएर मिल्नु छ, तब शिवलिङ्गको पूजा गरेको। संस्कृतमा त्यसको नाम अर्कै हो। एउटा कुरो याद गर्नुहोला, किनभने तपाईँलाई अर्काले भड्काइदिन सक्छ भोलि। आफ्नो धर्ममा त दह्रो भएर बस्नु पर्यो नि शिवपुराण सुनेर। भाइ, हामी शिवलिङ्गको पूजा किन गर्छौँ? शिवसँग मिल्नको लागि गर्छौँ। हाम्रो गन्तव्य नै शिव हो, प्रकृति र पुरुष हो। देवी पार्वती तल विराजित हुनुहुन्छ, भगवान शङ्कर माथि हुनुहुन्छ। लयनाथ लिङ्गमित्याहु, क्या सुन्दर बोध छ त्यस कारणले गर्दा। आकाशात् लिङ्गमित्याहु पृथिवी तस्य पीठिका आलय सर्वभूतानां लयनाथ लिङ्गमुच्यते। जसले शिवलिङ्गको पूजा गरेन, आराधना गरेन, उसले यो संसारबाट कसरी तर्छ र? कितना सुन्दर कुरा भनिदिनु भयो भगवान सुतजीले मुनिहरूले। कलियुगमा श्रवण, मनन, कीर्तनमा ध्यान नजान सक्छ, तर बिहान उठेर शिवलिङ्गको अगाडि बत्ती बाल्नलाई कतै सजिलो छ। छ भने एक लोटा जल चढाइदियो बस, भगवान शङ्कर खुसी आशुतोष। एउटा सेतो पहेँलो फुल छ, यसो चन्दन छ लगाइदिने, जय बाबा बम बम। के भन्ने? बाम बाम। के भन्ने अरे भन्नु त? बाम बाम। भगवानले भन्नुहुन्छ मेरा ससुराबा आए भने। तस्मात् सर्व प्रयत्नेन स्थापयेत लिङ्गमीश्वरम, स्थापयेत लिङ्गमीश्वरम। किनकि आकाशात् लिङ्गमित्याहु, आकाश लिङ्ग हो। पृथ्वी तस्य पीठिका, पार्वती पीठ प्रकृति पीठिका बनेर रहेकी छ। आलय सर्वभूतानां, यो संसार पुरा ब्रह्माण्ड त्यहीँ छ। त्यसैले लयनाथ लिङ्ग मुच्यते। अन्तिममा गएर यो संसार पनि जहाँ गएर लयन हुन्छ, विलय हुन्छ, त्यहीँ गएर गन्तव्यमा पुग्छ। त्यसैले शिवलिङ्ग। क्या भयो? तस्मात् सर्व प्रयत्नेन स्थापयेत लिङ्गमीश्वरम। त्यसैले लिङ्ग स्थापनाको लागि सबै प्रयत्नपूर्वक तपाईसँग धन छ, मन छ, शिवलिङ्ग स्थापना गरेर भगवान शङ्करको आराधना गर्नुभयो भने भोलि के हुन्छ भन्दा यो धरतीमा जन्मेको, ब्रह्माण्डमा आएको सफल हुन्छ। अहिले त एउटा पन्थ आउँछ, सबैका इष्टदेवता सनातन धर्ममा सबैका शिवजी हुनुहुन्थ्यो, एकताको शिवजीलाई इष्टदेव मान्थ्यो। अहिले त अरू अरू पन्थले गर्दा शिवजीप्रति मुख मोड्ने भइसक्यो, किनकि शिवजीलाई नमानिकन कसैका पनि कुल, कसैका पनि पूर्वजहरूले जहाँ गन्तव्य पाउँदैन। हेर्नु त, यो ब्रह्माण्डमा जहाँ जीवलाई स्थान हुँदैन त्यस्तो लिङ्ग। त शिवलिङ्गको गलत अर्थ लाउनु हुँदैन। हर वस्तु जसमा समाहित हुन्छ। त्यसैले शिवजीलाई हामी के भन्छौँ? साम्ब सदा शिव, साम्ब सदा, साम्ब स अम्ब, पार्वती सहित साम्ब सदा शिवाय नमः।
आह्वानम समर्पयामि, आसनम समर्पयामि। शिवाय साम्ब नमः भन्दैनौँ, साम्ब सदा शिवाय नमः। स अम्बः जगत जननी पार्वतीको साथमा, यो पुरा ब्रह्माण्ड प्रकृतिको साथमा हामी जहाँ लीन हुने यी जीवहरू हजुरको आज जल चढाउँदैछौँ, हजुरलाई आज दुधले अभिषेक गर्दैछौँ। हामी म जहाँ गएर मेरो गन्तव्य टुङ्गिन्छ त्यो भोलेनाथ हुनुहुन्छ। उनको आराधनाको चाहे स्फटिकको होस्, चाहे नर्मदेश्वर शिवलिङ्ग होस्, चाहे पारद होस्, भगवान शङ्करलाई अभिषेक गर्ने, जल दिने, भगवान शङ्करलाई बेल्लपत्र अर्पण गर्ने, फुल अर्पण गर्ने, बाबा कति प्रसन्न हुनुहुन्छ। यहाँभन्दा अरू के चाहिन्छ? कति आनन्द आउँछ होला, सम्झिनुहोस् घरमा। तरे तत् भवसागरात् यहाँ भन्नुहुन्छ, संस्थाप्य नित्यम अभ्यर्च, संस्थाप्य नित्यम अभ्यर्च तरेत संसार सागरा। हो जाए भवसागर तरिन्छ हैन, के गरिन्छ? भवसागर तरे, मरिन्छ। तर शिवलिङ्गमा जल चढाए, शिवलिङ्गको अभिषेक गरे। एकचोटि कुन चाहिँ बाबाले गर्दा भारतवर्षमा त सबैले शिवलिङ्ग बाहिर फाँकिसकेका, कुन चाहिँ दाली पाडेको बाबाले शिवलिङ्ग घरभित्र राख्नु हुँदैन भन्दै हेर्नु। यस्ता बाबाजीहरू अझै पनि आउँछन् नि, एकचोटि हर हर महादेव भन्दैन सबैजना। जो बेगार हाम्रो कल्याण हुँदैन त्यो शिव हुनुहुन्छ, यति दर्बिलो भएर बस्नु पर्यो। संसार सागरा नित्यम अभ्यर्च तरेत संसार सागरम। यो संसारको सागरमा धन कमाउन, जम्मा गर्न, अरूलाई बाँड्न मात्रै आएको होइन। हामी किन आएको? तर्नको लागि आएको। जन्मेपछि मर्नु छ, तर शिव नभजिकन कसैको पार हुँदैन। संसार सागरात। त यो संसारबाट पार हुनको लागि शिवलिङ्गको पूजा गर्नुपर्छ, शिवलिङ्गको आराधना गर्नुपर्छ। ओहो, मुनिहरूले भने प्रभु बडा अचम्म लाग्यो हामीलाई। बोले किन? अरू देवताको चाहिँ मूर्तिमा पूजा हुन्छ, शङ्करको चाहिँ मूर्तिमा पनि अनि लिङ्गमा पनि किन पूजा गरिन्छ? यसको कारण के हो? यसको रहस्य के हो? त्यो हजुरका मुखारविन्दबाट सुन्न चाहन्छौँ। मुनयौचु, मुनिहरू भन्नुहुन्छ, शौनकादिहरू भन्नुहुन्छ के वीरमात्रे तु सर्वत्र पूज्यन्ते देवता गणा, लिङ्गं बेरं बेरे च सर्वत्र कथं सम्पूज्यते शिवः। अरू सबैको मूर्तिको मात्रै पूजा हुन्छ, शङ्कर भगवानको मूर्तिको पनि ज्योतिर्लिङ्गको पनि पूजा हुन्छ। यही त हो, यो मिल्ने हो। त्यसैले मैले अघि पशुपतिनाथको उदाहरण दिएँ, केदारनाथको उदाहरण दिएँ। जो ज्योतिर्लिङ्ग छ नि त्यो हेर्नु, श्रृङ्गार गरिन्छ। वृन्दावनमा गोपेश्वर मन्दिर हेरौँ, श्रृङ्गार गरिन्छ। काठमाडौँको भक्तपुरको सिपाडोलमा डोलेश्वर महादेव हेरौँ, श्रृङ्गार गरिन्छ। आँखा बनाइएका हुन्छ, नाकमुख टोटल सबै हुन्छन्। कतिवटा भारतवर्षमा धेरै द्वादश ज्योतिर्लिङ्गमा पनि छन् ज्योतिर्लिङ्ग। त्यसैले यो के हो त भन्दा ब्रह्माण्ड जहाँ समाहित हुन्छ त्यो शिवले, त्यो लिङ्ग हो, त्यो शिवमा हो समाहित हुनु। यही कुराहरू बताउनु। अब यसको कारण के हो? अच्छा, तब सुतजी महाराजले बहुत सुन्दर जवाब दिनुभयो। के भन्नुभयो? हेर्नुहोस्, भगवान शङ्कर त निराकार हुनुहुन्छ, रूपवान हुनुको कारण पनि निष्कल निराकार भएर पनि यो सकल जगतमा पूजा हुनुको कारण एक छ। भगवान शङ्करको पूजा हुनुको कारण एक छ। बोले के भनेर भन्दा एकचोटिको कुरो हो। वीरमात्रं च पूजायं सम्मतं वेद निर्णये स्वभाविर्भावे च देवानं सकलं रूपमेव हि। कति सुन्दर जवाब दिँदै भन्नुहुन्छ, शङ्कर भगवानको अतिरिक्त अन्य देवताहरूलाई जीवत्व तथा सगुण हुनुको कारण नै वेदहरूको मतले नै भगवानको मूर्तिको पनि शिवलिङ्गको पनि पूजा गरिएको वेद सम्मत हो। बुझिबक्छ नि के हो? वेद सम्मत हो शिवजीको मूर्तिको पनि पूजा गर्नु र शिवलिङ्गको पनि पूजा गर्नु। भगवान शङ्कर नि के गर्नुभयो त? वेदको कारणले नि गर्दा मूर्तिमान बनेर भगवान शङ्कर त हुँदै हुनुहुन्थ्यो, तर लिङ्गकारको रूपमा पनि भगवान प्रकट हुनुभयो। तर किन? ब्रह्माजी र शङ्कर, ब्रह्माजी र विष्णुको अहंकारलाई दूर गर्नको लागि भगवानले यो धरतीमा अग्निस्तम्भको रूपमा प्रकट गराइदिनु भएको कारण यो हो। यस्तो कारण अरू कुनै पनि भएन। ब्रह्मा र विष्णुको परस्परमा युद्ध भइरहेको थियो। उनीहरूको अभिमानलाई मिटाउनको लागि, उनीहरूको अभिमानलाई समाप्त गर्नको लागि भगवान शङ्करले त्यो लीला गर्नुभयो। अरू कसले गर्न सक्छ? अरू कसैले पनि गर्न सक्दैन। जो व्यक्तिले, जो गृहस्थीले, हरेक कसैले पनि शिवको मूर्तिको पनि शिवलिङ्गको पनि त्यही भएर पूजा गर्छ भने शिवस्य लिङ्ग वीरत्वम भोग मोक्ष प्रदम शुभ। शिवलिङ्गको आराधना गर्नाले भोग र मोक्ष दुवै प्राप्त हुन्छ। भोग भने के हो? संसारका पदार्थहरू, संसारका सुख सुविधाहरू याचना गर्नाले पनि पूजा गर्दै जाँदा त्यहीँबाट प्राप्त हुन्छ भगवान ज्योतिर्लिङ्गबाट। र पूजा गर्दै गएर भोग पछाडि त्यस्ता व्यक्तिहरूलाई मोक्ष पनि प्राप्त हुन्छ। तत्ततं बेरम तु देवानां तद्दद भोगप्रदं शुभम शिवस्य लिङ्ग भैरत्वं भोगमोक्षप्रदं शुभम। यसमा कुनै पनि दुई मत छैन कि भोग र मोक्ष दुवै प्राप्त हुन्छ। यो कुराको बोध गराउनु भयो। अब ब्रह्माजीका मानसपुत्र सनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, मलाई त बडा अचम्म लाग्यो। बोले कस्तो? विष्णु र ब्रह्माजीको अहंकार किन प्रकट भयो? के कारणले उनीहरूको युद्ध भयो जो उनीहरूको बीचमा भगवान ज्योतिर्लिङ्गको रूपमा अग्निस्तम्भ भनेर प्रकट हुनुभयो? यो कथा सुन्ने इच्छा, यो कथा सुन्ने अभिलाषा मलाई जागेर आयो भनेर भन्दा कस्त्वं पुरुषवश्रेष्ठं दृष्ट्वा मामापि दृप्तवत्, त्यो कथा सुनाउनुहोस् भनेर भन्दा तब नन्दिकेश्वरले सनकादि महामुनिहरूलाई भन्नुभयो, हे महामुनि हो, यस विषयको कथा म सुनाउँछु। एकचोटिको कुरो हो, एकचोटिको कुरो हो। बोले के भयो त भनेर भन्दा कुनै समयमा ब्रह्मवेत्ताहरूमा श्रेष्ठ ब्रह्माजी आफ्नो इच्छाले परम सुन्दर कमलका समान जसका नेत्रहरू छन्, आँखाहरू छन्, कमल नेत्र भगवानलाई देखेर विष्णुकै इच्छाले ब्रह्माजीले सोध्नुभयो, अरे तिमी को हौ? ब्रह्माजीले सोधे, ए को हो तिमी यो जलमा सुतेका? अनि मलाई देखेर उठ्नु पर्दैन? ब्रह्माजीले भने, मलाई देखेर उठेर स्वागत गर्नु पर्दैन? उठ, म आएको छु, म तिम्रो स्वामी हुँ, म सृष्टिकर्ता हुँ, म सर्जक हुँ, किन उठेर स्वागत नगरेको भनेर ब्रह्माजीले प्याच्च बोलिहाले। कसलाई? विष्णुजीलाई। विष्णु भगवान शान्त रहनु, विष्णु भगवान धैर्यताका साथमा रहनु। ब्रह्माजीले भने अझै क्रोधित हुँदै, होइन सुन्दैनौ, खोइ मेरो स्वागत गरेको, आफ्नो आसनबाट खडा हुनु पर्दैन, उभिनु पर्दैन, उठेर स्वागत सत्कार गर्नुपर्छ कि पर्दैन? म ज्येष्ठ हुँ, श्रेष्ठ हुँ, म अतिथि हुँ, तिम्रो घरमा आएँ भनेर तथा नाम गरे। तब भगवान विष्णु चुप लागेर बस्नुभयो। झन् ब्रह्माजीलाई के भयो? क्रोध बढेर आयो, अहंकार बढेर आयो। भगवान हुनलाई त्यति सजिलो छैन हेर्नु। त्यही भएर विष्णु भगवान, शिव भगवान ब्रह्म देव हुन्, ब्रह्मा भगवान होइनन्। ब्राह्मण के हुन्? देव हुन्। ब्रह्मालाई भगवान मान्दैन नि, बहुत ध्यान दिनु होला। विष्णु भगवान, शिव भगवान, हैन? विष्णु भगवान, ब्रह्मा भगवान भन्दछौँ हामी। यस कारणले पनि हो, किनकि सम्पत्ति कमाउँछ जसले, त्यसलाई तपाईँ हामी के भन्छौँ? धनवान। अलिअलि प्रोपर्टी भएको मान्छेलाई के भनिन्छ अरे भन्नु त? धनवान हो नि, हैन? अलिअलि बल धेरै भयो भने त्यसलाई के भन्छौँ? बलवान। अलिअलि राम्री भयो भने, अलिअलि राम्रो भयो भने त्यसलाई के भन्छौँ? कस्तो रूपवान रहेछ, हो कि होइन? रूपवान, रूपको वान नम्बर, सुन्दर रूपवान। ल हेर, पुत्र भयो भने म त पुत्रवान भएँ भन्छ। अब भगवान भनेको चाहिँ के हो त फेरि? हामी पनि कतिचोटि भगवान भगवान भन्छौँ, तर होइन, भगवान भनेको के हो त? भग भनेको ऐश्वर्य, वान जोसँग 6 प्रकारका ऐश्वर्यहरू छन् त्यसैलाई भनेको भगवान, जो हामीसँग छैन तर उहाँसँग छ। बोले कुन कुन भन्दा ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसश्रियः ज्ञानं वैरागयोश्चैव षण्णां भग इति ऋणः। यो छवटा गुण जोसँग छ त्यसलाई भनिन्छ भगवान। षण्णां भग इति ऋणः। ल भगवान बलवान, धनवान, पुत्रवान, रूपवान। तर भगवान भनेको के रहेछ भन्दा ऐश्वर्यस्य, जोसँग ऐश्वर्य पनि छ। कस्तो ऐश्वर्य? कोही व्यक्ति सिलगढीमा धनी छन् तर धनी भएर पनि लोभी छन्, त्यसलाई ऐश्वर्यवान भन्दैन। एकचोटि हर हर महादेव भनिदिनु न सबैजना।
हर हर महादेव।
सम्पत्ति मात्रै छ उनीहरूसँग, ऐश्वर्यम नहोस्। गतिश्च पवने श्रियम दशरथे, क्या क्या छ ऐश्वर्य कस्तो होस्? दशरथजीको जस्तो होस्, जुन ऐश्वर्यमा दान पनि होस्, भगवानको लागि, दीन दुखीको लागि, समाजको लागि, तब मात्रै त्यो धनमा ऐश्वर्य छ। हामी त धनी त छौँ, तर 2-4 रुपियाँ दान गर्नु पर्यो भने बहुतचोटि हामीले सोच्नुपर्ने हो। कोही व्यक्ति उही अरे धनवान कसरी भयो भाइ, तेरो धन न महापुराणमा लाग्यो, न सन्तको सेवामा लाग्यो, न घरमा वेद पाठ भयो, न 18 पुराणको दर्शन गर्न अटो चढेर गयो, कुनै कुनै रिक्सा सवारीद्वारा 2-4 रुपियाँ खर्च गर्दैनौ, कसरी ऐश्वर्य? कमाएर मात्र ऐश्वर्यवान हुन सक्दैन। भगवानमा यो ऐश्वर्य छ। ऐश्वर्यस्य समग्रस्य, समग्रस्य ऐश्वर्य। कतिवटा व्याख्या गरौँ हेर्नु न भगवानको बारेमा। हामी धनवान हौँ, हामी ऐश्वर्यवान होइन। किन हामीसँग धन मात्रै छ तर ऐश्वर्य हामीले दिन सकेको छैन। ऐश्वर्य कसरी प्राप्त हुन्छ त्यो हामी भन्न सक्दैन। त्यसैले हामीलाई धनवान नै ठिक छ, अलिअलि धन भयो भने, बल भयो भने बलवान त्यो ठिक छ, राम्रो सङ्केत, तर ऐश्वर्य भगवानमा मात्रै। ऐश्वर्य समग्रस्य ऐश्वर्यस्य समग्रस्य धर्मस्य। त्यसैले यो मनुष्य शरीर पाएर कोही पनि भगवान बन्न सक्दैन। मनुष्य मनुष्य नै, तर भगवान भगवान नै। ब्रह्माजीलाई आज अहंकार आयो। कस्तो अहंकार? ए विष्णु, तिमीले उठेर मलाई किन स्वागत नगरेको, तिमीले मलाई किन सम्मान नगरेको? ए मेरा बच्चा, मैले तिमीलाई जन्माएको, मैले तिमीलाई प्रकट गराएको, ए वत्स जगतको पितामह, म तिम्रो रक्षक, मलाई किन उठेर स्वागत नगरेको भनेर अहंकार आयो। अहंकार केहीमा पनि आउन दिनु हुँदैन। भगवान चुप लाग्नु भएको छ, तर ब्रह्मा बोलेका बोलै बोलेका बोलै गर्छन्। ब्रह्माजी के गर्छन्? बोलेका बोलै गर्छन्। त्यसैले भगवानको गुण विष्णुमा छ, ब्रह्म चाहिँ देव मात्रै भयो, ब्रह्म भगवान भएन, ब्रह्म देव। विष्णु भगवानले तब अलि पछाडि गएर भन्नुभयो, ए तिमीले आफूलाई ठुलो मानेको, तिमीले व्यर्थमा आफूलाई ठुलो मानिरहेको छौ, तिमीलाई थाहा छैन मेरो नाभिबाट तिमी प्रकट भएको हो भनेर। विष्णुले यही भनिदिनु, मेरो नाभि कमलबाट तिमी प्रकट भएको ब्रह्मजी, तिमी के अहंकार गर्छौ? ए बच्चा, ए छोरा, मैले बनाएको भन्छौ, तिमीले मलाई बनाएको होइन, बरु तिमी चाहिँ मेरो नाभिबाट हे ब्रह्मदेव तिमी प्रकट भएका हो। विष्णु भगवानले यही भनिदिनु भयो। मत्सं जगदिदं वत्सः मनुष्ये त्वं हि चोरवत् मन्नाभि कमला जात पुत्र त्वं वाससे वृथा। हेर्नु, सुन्नु ल, यहाँ के भन्नुहुन्छ ब्रह्माजी, बरु तिमी पो के गर्छौ, मेरो नाभिबाट प्रकट भएर चोरको जस्तो मलाई आएर हप्काउँदैछौ। मेरो नाभिबाट तिमी प्रकट भएर मलाई नि बच्चा भन्ने, तिमी चाहिँ बरु मेरा बच्चा हो, मबाट तिमी जन्मिएका हो। दुवैमा भनाभन भयो। तब ब्रह्माजीले भन्नुभयो युद्ध गर्नुहोस्। विष्णु भगवानले युद्ध गर्न चाहनु भएको थिएन, दुवैजनाको घमासान युद्ध भयो प्रलयकालको बेला। ल हेर्नु, अहंकार कस्तो चिज रहेछ यो। ठुलो ब्रह्माजी म ठुलो, विष्णुजीले मबाट विष्णुले म ठुलो भन्नुभएकै छैन। ब्रह्माजी तिमी अहंकार नगर, मेरो नाभिबाट प्रकट भएका हौ, मैले तिमीलाई जन्माएको। विष्णुमा त्यो अहंकार छैन, तर ब्रह्माजी चाहिँ आफै म अहंकार गरिरहेका छन्। म पितामह, म सर्जक हुँ, म सृष्टिकर्ता। तर विष्णु भगवान न वो कुछ भन्नुभएकै छैन, उहाँले केही भन्नुभएको छैन। तब ब्रह्मा र विष्णुको घमासान युद्ध भयो प्रलयकालमा। भगवान विष्णु गरुडमा सवारी हुनुभयो, ब्रह्मदेव हंसमा सवारी भए। युयुधाते मरौ वीरौ हंस पक्षेन्द्र वाहनौ वैरञ्चा वैष्णवा शैवं मिथो युयुधिरे तदा। हेर्नु, अब भयो के त? प्रलय कालमा घोर घमसान युद्ध भयो, कसैले कसैलाई जित्न सके। मानौ अब संसार नै पुरा प्रलय होला जस्तो भइसक्यो। त्यो युद्ध हुँदा हुँदा ब्रह्मा र विष्णुको यत्रो घमसान युद्ध भयो हो त उनीहरूको युद्ध अब अन्त्य नहुने देखिसके पछाडि भगवान शङ्करले के गर्नुभयो? त्यतिखेरै त्रेचापि सञ्ज्वाले लोक संरक्षणक्षमे संहरणक्षमे निपेततो क्षणेनैव याविर्भूते महानले। संसारलाई नष्ट गर्न समर्थ दिव्यास्त्र आफ्नो तेजसहित भगवान शङ्करले जहाँ विष्णु र ब्रह्मदेव युद्ध गरिरहेका थिए, विष्णु भगवान र ब्रह्माजी जहाँ युद्ध गरिराख्नु भएको थियो, त्यो बीचमा के गरिदिनु भयो? भगवान शिवजीले तत्क्षणात् अग्निस्तम्भको रूपमा ज्योतिर्लिङ्गको प्रकट गराइदिनु भयो। बोलो शिव शङ्कर भगवान की।
जय।
तर त्यो शिवलिङ्ग यो धरतीमा जो छ त्यो शिवलिङ्ग होइन, अग्निस्तम्भ यानि कि स्वर्णको जस्तो चम्किलो, यानि कि कस्तो त भनेर भन्दा ब्रह्माजी यतापट्टि हुनुहुन्छ, ब्रह्मदेव यतापट्टि हुनुहुन्छ, विष्णु भगवान यता हुनुहुन्छ, उनीहरूको बीचमा एउटा खम्बा आकारको रूपमा, पिल्लरको रूपमा। त्यो पनि कस्तो छ, त्यसको माथि पनि देखिँदैन, तल पनि देखिँदैन, पुरा व्यापक छ। कहाँ छ त्यसको माथि मस्तक कहाँ छ थाहा छैन, तल चरण कहाँ छ त्यो पनि थाहा छैन। त्यत्रो विशाल स्तम्भको रूपमा भगवान शङ्करले अस्त्रद्वारा ज्योतिर्लिङ्गलाई प्रकट गराइदिनु भयो। आविर्भूते महानले। अब त्यो ज्योतिर्लिङ्गलाई देखेर ब्रह्माजी पनि चुप्प लागेछन्, ब्रह्मदेव भगवान विष्णु पनि शान्त भएर उभिनुभयो। हामी दुईजनाको युद्धको बीचमा यो कसले प्रकट गरायो? अब दुवैजनामा कन्फ्युजन भयो, अरे कसले प्रकट गरायो, यो कसले प्रकट गरायो, थाहै छैन ब्रह्माजीलाई पनि, भगवान ब्रह्मदेवलाई पनि र भगवान विष्णुलाई पनि। र जब दुईजनाको बीचमा त्यो अग्निस्तम्भ जब प्रकट भयो, अब विष्णु र ब्रह्माजीले निर्णय गर्नु। बोले के भन्नुभयो? ब्रह्माले भने, हे विष्णु ल सुन, तिमी र मेरो युद्धमा त कसैको पनि जित भएन, अब एउटा शर्त राखौँ। बोले के? यो हामी दुईजनाको बीचमा प्रकट भएको यो जुन अग्निस्तम्भ छ, ज्योतिर्लिङ्ग छ, यो लिङ्गको मस्तकलाई म भेटेर आउँछु, तिमी तल जाऊ, यसको आदि र यसको अन्त्य पत्तो लगाऊ, जसले पत्ता लगाउँछ त्यो श्रेष्ठ हो, त्यो ठुलो हो। म माथि जान्छु, मेरो वाहन हाँस हो, हंसमा चढेर म के गर्छु, माथि गएर यसको टुप्पो पत्तो लगाएर आउँछु, मस्तक माथि शिर त्यो पत्तो लगाएर आउँछु। तिमी आफ्नो वराह रूप धारण गरेर जानुमा तल पृथ्वीमा जानु, तल धरातल चरण पत्तो लगाएर आऊ, किनकि त्यसको आदि अन्त्य देखिँदैन थियो त्यहाँनिर। भले हुन्छ, दुवैजनाले शर्त राखेर आफ्नो वाहन हंसमा चढेर माथि जानुभयो, के अरे ब्रह्मदेव माथि हंसमा चढेर मस्तकतिर जानुभयो, माथि शिरतिर जानुभयो। चरित्रबाट मित्र मिल्छन् है प्यारा भक्त। एकचोटि हर हर महादेव भनिदिनु न सबैले।
हर हर महादेव।
जसको चरित्र राम्रो छ उसलाई असल मित्र मिल्दछन्, जसको चरित्र राम्रो छैन असल मित्र प्राप्त हुँदैन। आज यो कथा बहुत लामो हो ब्रह्मा र विष्णुको युद्धको, तर उनीहरूको अहंकारको बीचमा, ब्रह्माजीको अहंकारको बीचमा भगवान शङ्करले जुन ज्योतिर्लिङ्ग प्रकट गराइदिनु भयो अग्निस्तम्भ, यसको पत्तो लगाउँछु भनेर शिरमाथि ब्रह्माजी हाँसमा उडेर डड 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 माथि उड्दै उड्दै जानुभयो। ब्रह्मदेव जति माथि गए पनि त्यो मस्तकको अन्त्य पत्तो लगाउनु भएन। कति हो कति माथिसम्म जाँदा पनि ब्रह्माजीले यो मस्तक शिर जब प्राप्त गर्नु भएन। विष्णु भगवान तल जानुभयो, चरण भेट्नु भएन, त पाउको अन्त्य भेटेन, अग्निस्तम्भको अन्त्य भेट्न सकिएन त्यो ज्योतिर्लिङ्ग। आज थाहा छ के भयो अब? त्यो ज्योतिर्लिङ्गको अन्त्य नभेटेपछि विष्णु भगवान फर्केर आउनुभयो, मैले सकिनँ, मैले सकिनँ भनेर उहाँले कसैको सहायता लिनु भएन। तर ब्रह्माजी माथि गएका थिए, जो अहंकारले, घमण्डले, जो श्रेष्ठता मूर्ख्याइले, जो सठत्वले श्रेष्ठ हुन सक्दछ त्यो धेरै दिन टिक्दैन। हेर्नु, भगवानको द्वारमा देरी जरुर छ, तर भगवानको द्वारमा अँधेरी छैन, अँध्यारो छैन। बस यही ब्रह्माजीले अब मस्तक अन्त्य पत्तो नलाएपछि मनमा के भयो, ला विष्णु तल गएका थिए। बाबु यो फिडब्याक आ रहा है थोड़ा बहुत, इसको कहीं डिस्टर्ब आ रहा है ना, फीडब्याक आ रहा है कोई बक्स में, उसको देखिएगा अगर हो सके तो बंद करवाइए, फीडब्याक आ रहा है। श्री राधे, है ना। तो ब्रह्माजीले के गर्नुभयो, माथि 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 जब जानुभयो, जब माथि जानुभएको थियो पनि पत्तो लाउनु भएन। तब ब्रह्माजीलाई एउटा भयो, ला विष्णु तल गएका थिए। श्री राधे श्री राधे हरि। विष्णु तल गएका थिए, उनले त पत्तो लगायो होला, अन्त्य पत्तो लगायो होला, मैले माथि पत्तो लाउन सकेन, आदि पत्तो लाउन सकेन, थाहा पाउन सकेन। यदि विष्णुले तल गएर नीचे उत्रिएर तल उत्रिएर गएर उनले के गरे, त्यसको अन्त्य पत्तो लगाए भने त उनी ठुला भए, म त ठुलो हुन सकेन। अच्छा ठिक छ, विष्णुले पनि पत्तो लाएनन् तल अन्त्य, मैले पनि पत्तो लगाइन भने त हामी दुवैजनामा कुनै पनि श्रेष्ठ हुन सक्ने भएनौँ। त्यसैले ब्रह्माजीले के गर्नुभयो, छलको सहायता लिनु पर्यो, कपटको सहायता लिनु पर्यो भनेर ब्रह्माजी मासतिर जाँदै गर्नुभएको थियो। एउटा केतकीको पुष्प लड्दै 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 आइरहेको रहेछ। त्यही त्यो अग्निस्तम्भमा भगवान शङ्करको मायाले के गर्नुभयो, एउटा केतकीको पुष्प बनाएर शङ्कर भगवानले त्यसलाई कति हजार वर्षदेखि त्यो अग्निस्तम्भको तल लड्दै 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 आएको, ठ्याक्क ब्रह्माजी भएको ठाउँमा उसको भेट भयो। कार्तिक महात्म्यमा र पद्म पुराणमा चाहिँ गाई पनि भनेको छ, तर शिव पुराणमा गाई भनेको छैन। यहाँ जे छ त्यही सुनाउँछु म है। तर कार्तिक महात्म्यमा चाहिँ गौ माताले पनि छलको लागि ब्रह्मदेवले याचना गरे भनिन्छ, तर यहाँ जे छ त्यही सुनौँ, हामी बाहिर नजाउँ। बोले एउटा केतकीको पुष्प के गर्दै थियो, लड्दै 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 आइरहेको थियो, हैन। ब्रह्माजीले त्यो केतकीको पुष्पलाई देख्नुभयो। क्यातुके होइन है, केतकी एउटा सयपत्री जस्तै जस्तै हुन्छ, क्यातुके भन्छ नेपालीमा, त्यो होइन। केतकी भनेको बेग्लै हुन्छ, केतकीको पुष्प हैन, सेतो हुन्छ, त्यसको बिचमा पहेँलो आकारको हुन्छ, पहेँलो पहेँलो हुन्छ। र यो केतकीको पुष्पलाई ब्रह्माजीले देख्नुभयो। त्यतिखेरै किम त्वं पतसि पुष्पेशः पुष्पराट् केन वै धृतः आदिमस्य प्रमेयस्य स्तम्भ मध्याच्युतशिराम अच्युतशिराम। सुन, बोले के एउटै कुरो छ, तिमी कहाँबाट आएको? ब्रह्माजीले सोध्नुभयो, के हो तिम्रो नाम? बोले मेरो केतकी हो, म केतकी फुल हुँ, केतकी फ्लावर, म केतकी पुष्प हुँ। अच्छा कहाँबाट आएको तिमी? ब्रह्मदेवले सोध्नुभयो, तिमी कहाँबाट चाहिँ आएका त? माथिबाट आउँदै थियो भन्दा, ए माथि कहाँ हो, कहाँबाट, कति वर्ष भयो झरेको? ब्रह्माजीले सोध्नुभयो, कति साल भयो त्यो गनेर साध्यै छैन, 10 वर्ष भइसक्यो। अनि कहाँबाट झरेको? खोइ बिचबाट झरेँ म त, आदिबाट चाहिँ होइन, सुरुबाट त होइन, तर अझैसम्म कहाँ छु मलाई थाहा छैन भन्दा ब्रह्माजीको त सातो गयो। 10,000 वर्षदेखि झरेको यो केतकी पुष्पले त मस्तक भेटेको रहेनछ, शिर भेटेको रहेनछ, फेरि मलाई कसरी मिल्छ यो? मैले कसरी यसको अन्त्य पत्ता लगाउन सक्छु? ना, यो त म पत्तो लगाउन सक्दिनँ। अनि ब्रह्माजीले यति भने पछाडि, हे केतकी पुष्प, हे पुष्पराज, मलाई एउटा सहयोग गर, मलाई एउटा साथ देऊ, मलाई एउटा हेल्प गर कृपया। बोले के गर्न सक्छु म हजुरलाई हेल्प? सुन, विष्णुको अगाडि गएर एउटा कुरो भनिदेऊ। बोले कस्तो कुरो भनेर भन्दा, मैले देखेको ब्रह्माजीले यो ज्योतिर्लिङ्गको माथि माथि आदिमा बसिराख्नु भएको मैले देखेँ भनेर भनिदिनु। त्यति तिमीले भनिदियौ भने विष्णुले मेरो पूजा गरेछ, विष्णुले मलाई मान्छन्, मेरो पूजनीय हुन्छ, वन्दनीय हुन्छ, मलाई एउटा सहयोग गर। बोले के सहयोग गर भनेर भन्दा यति गएर विष्णुको अगाडि झुट बोल्दैन। ब्रह्माजीले यो मस्तकको अन्त्य देखे, शिर पत्तो लगाए, माथि ब्रह्माजी त माथि बसिराख्नु भएको मैले देखेँ भनिदियो, यति मलाई सहयोग गर। बोले यो सहयोग गरे बापत के हुन्छ भन्दा तिम्रो पूजा हुन्छ, जय जयकार हुन्छ। तब त्यो केतकी पुष्पले सोच्यो, हौ यस्तो झुटो त नबोलौँ होला हो भन्दा पनि ब्रह्माजीले भन्नुभयो, होइन बोल, मलाई सहयोग गर, तिमी मेरा साथी हौ, फ्रेन्ड हौ भन्दा तब त्यो केतकीले यसो सोच्यो, ब्रह्माजीले यत्रो कुरा भने, बार बार प्रणाम गरे, नमस्कार गरे, हैन? बार बार प्रणाम गरे, नमस्कार गरे, सहयोग गरौँ होला, किनभने आपत्तिकालमा मिथ्या भाषण गर्दा त्यसलाई दोष मानिँदैन। आपत्तिकाल साह्रै पर्यो भने कहिले कहिले झुट बोलिदिनु पर्छ अरे। असत्यमपि सस्तम स्यात् स्यादपि द्यद् अनुशासनम, शास्त्रको आज्ञा हो। अब ब्रह्माजीलाई पनि आपत्तिकाल छ, श्रेष्ठ बनिनु छ, मैले एक वचन दिएँ, ब्रह्माजीले यसको अन्त्य पत्तो लगाए भन्दा यिनी वन्दनीय हुन्छन्, पूजनीय हुन्छन् भने म भनिदिन्छु, लु हिँड्नु। केतकी पुष्पलाई सँगै लिएर ब्रह्मदेव आउनुभयो। अनि त्यस पछाडि विष्णु भगवान त अघि नै आएर युद्ध भएको ठाउँमा बस्नुभएको थियो। ब्रह्माजीले केतकी पुष्पलाई लिएर आए, विष्णु के तिमीले पत्तो लगायौ अन्त्यो भन्दा विष्णु भगवान त सरल, झुटको सहायता लिनु भएन, ब्रह्मदेव माफ गरिदिनु होला, मैले त्यो ज्योतिर्लिङ्गको अन्त्य पत्तो लाउन सकिनँ, कति कति तल गएँ, मैले सकिनँ, त्यसैले म फर्केर आएँ। तपाईँले देख्नुभयो भनेर भन्दा ब्रह्माजीले भन्नुभयो मैले त देखेँ, प्रमाण को छ भन्दा ए केतकी पुष्प, ए भाइ भनिदेऊ त मैले देखेको के हो कि होइन भन्दा हो विष्णु। केतकी पुष्पले बिचमा भन्यो हो विष्णु, म पनि त्यही माथि थिएँ, त्यो अग्निस्तम्भको माथि म पनि बसिरहेको थिएँ, ब्रह्माजीले पनि त्यो अग्निस्तम्भको माथि बसेको देखेँ, सबैभन्दा माथि टुप्पो, सबैभन्दा माथि त्यो लिङ्ग माथि बसेको देखेँ, मैले ब्रह्माजीलाई देखेँ। स्तम्भाग्रह मे तदद समुदीक्षितं हरे तत्रैव साक्षी ननु केतकं त्विदं ततो वद तत्र हि केतकं मृषा तथेति तद्वास्त्रितवस्तदन्तिके। अच्छा, अब यसले पनि झुट बोलेको, तर विष्णुलाई त थाहा छैन। केतकी पुष्पले भनेपछि हो भनेर षोडशोपचार लिएर जय हो ब्रह्मदेव, जय हो ब्रह्मदेव, जय हो ब्रह्माजी, हजुर नै पितामह हुनुहुन्छ, मैले हजुरलाई प्रकट गराएको होइन, हजुरबाट म प्रकट भएको रहेछु भनेर विष्णु सेलेन्डर हुनुभयो। विष्णुले आत्मसमर्पण गर्नुभयो ब्रह्माजीलाई। म अब हजुरलाई पूजा गर्छु, अब हजुरलाई म लोक पितामह मान्छु भनेर षोडशोपचारले षोडशैरुपचारैष पूजया मासतम विधिम, विधिपूर्वक हजुरको पूजा गर्छु, हजुरलाई सम्मान गर्छु भनेर पूजा के गर्न आँट्नु भएको थियो, त्यो ज्योतिर्लिङ्गबाट भगवान शङ्करले सहन सक्नु भएमा हे कपटी, हे झुट, हे ब्रह्माजी, आज तिम्रो यो मस्तक म फोडिदिन्छु भनेर त्यो अग्निस्तम्भबाट रातो ज्वालको रूपमा भगवान शङ्कर प्रकट हुनुभयो। बोलो शङ्कर भगवान की।
जय।
आज तिमीले झुटको सहारा लिएर आफ्नो पूजा गराउन खोज्ने, पूजा होगी दुष्टजनों की अकाल पड जाएगा। यो त यही हो यार, झुटको सहारा लिएर आज मान्छेले पूजा गराउन चाहिरहेको छ यो कलियुगमा पनि। स्वयं ब्रह्माजीले त झुटको सहारा लिएर विष्णुभन्दा म ठुलो भनेर यहाँ सहायता लिए। अनि अहिलेका मान्छेलाई कहाँ एकचोटि टिभीमा राम्रा दाढी बाबा आयो भन्दैमा त्यसकै पछि लाग्नु हुँदैन है। हर हर महादेव भनिदिनु न सबैजनाले।
हर हर महादेव।
ज्ञानको पछि, भगवानको पछि लाग्नुपर्छ, हो कि होइन भन्नु त? ब्रह्माजीलाई त झुटको सहायता लिनुभयो। त्यसैले यहाँ सत्य वस्तु, शास्त्र वस्तु के हो त? त्यसैले मैले अघि भने, भले के त भनेर भन्दा के सुन्ने, एउटाले अर्कै थोक भन्छ, एउटाले पूजा गर भन्छ, एउटाले नगर भन्छ, एउटाले यता बत्ती बाल भन्छ, अर्कोले उता नबाल भन्छ। त्यस कारणले गर्दा यो कथा हो शिवलिङ्गको। अनि भगवान के गर्नुभयो, ब्रह्माजीप्रति कुपित हुनुभयो। भगवानले भैरवको प्रकट गराउनु भयो। किम करोमि, के गर जाऊ ब्रह्माजीको यो मस्तकलाई काटिदेऊ भन्नुभयो। जुन झुट बोलेको मुख थियो, पाँचवटा शिर थियो, एउटा मस्तकलाई के गरे भैरवले उसलाई छेदन गरिदिए। विष्णु भगवानले माफ माग्नुभयो, प्रभु यत्रो दण्ड नदिनुहोस्, तपाईँका गणलाई शान्त राख्नुहोस्। हे भोलेनाथ, हे शङ्कर भगवान विष्णु कस्तो हुनुहुन्छ ईश्वर, ध्यान गर्नुभयो। नमस्तुभ्यं भगवते बन्धवे विश्वयोनये सहिष्णवे च दोषाणां सम्भवे शैलधन्वने। हे प्रभु, हे भोलेनाथ, ब्रह्मदेवलाई माफ गरिदिनु होला। यस्तो हुनुपर्छ, बरु पूजा नहोस् तर मनुष्यले झुटको सहारा लिनु नपरोस्, हो कि होइन? त्यसैले भगवानको द्वारमा देरी छ, अन्धेरी छैन। विष्णुले पूजा गरिसकेका थिए ब्रह्माजीको, तर भगवान शङ्करलाई पीडा भयो। सत्य त विष्णु, जसले झुटको सहारा लिएन। विष्णु भगवानको त युग युगमा पूजा हुनुपर्छ। यिनलाई म आशीर्वाद दिन्छु, यिनलाई अवतारको लागि म के गर्नेछु, आदेश दिनेछु। स्वयं शङ्कर भगवान यसको लागि प्रकट हुनुभयो। अनि त्यस पछाडि गएर भगवान के गर्नुभयो त? शिव प्रकट हुनुभयो। मस्तक काटियो ब्रह्माजीको। कथा धेरै लामो छ, अब यसको सन्देश सुन्नु है पहिले। र मस्तक काटिए पछाडि भगवान के गर्नुभयो त? विष्णु भगवानले क्षमा माग्नुभयो, प्रभु हजुर ईश्वर हुनुहुन्छ, अनुशासनको यदि भय भएन भने दुईवटा कुरा हुनुपर्छ अरे। एउटा प्रेममा पनि डर हुनुपर्छ। प्रेममा के हुनुपर्छ? डर हुनुपर्छ। अनि अर्को कुरो भक्तिमा पनि थोरै सजगता हुनुपर्छ, डर हुनुपर्छ। मैले यो गरेको कस्तो हुँदैछ भनेर थोरै अनुशासन हुनुपर्छ। प्रेममा रेस्पेक्ट भएन, भक्तिमा रेस्पेक्ट भएन भगवानप्रति भने त्यो भक्तिबाट के हुन्छ? हामीलाई लक्ष्यमा पुग्न सक्दैनौँ। यी ब्रह्माजी दण्डनीय थिए, हजुरले दण्ड दिनुभयो प्रभु। हे ब्रह्मदेव, भगवान शिवले भन्नुभयो तिमीले झुटको सहारा ल्याऊ, तिम्रो पूजा हुँदैन, तिम्रो पूजा कहिले पनि हुने छैन, बस मेरो तिमीलाई श्राप हो भनेर भगवान शिवजीले ब्रह्मदेवलाई श्राप दिनुभयो। कति बेफाइदा भएर तिमीले श्रेष्ठताको लागि सठत्वको मूर्खाइ गर्यौ, त्यस कारणले गर्दा अब तिम्रो पूजा नहोस् है भनेर श्राप दिनुभयो। तब विष्णु भगवानलाई दया लाग्यो, प्रभु ब्रह्माजीमाथि यति कुपित नहुनुहोस्, हजुर ईश्वर हुनुहुन्छ, हजुर आदिदेव हुनुहुन्छ। वरं ददामि ते तत्र गृहाणं दुर्लभं परम। स्वयं विष्णु भगवानले क्षमा, हेर्नु त के भन्नुहुन्छ, यी ब्रह्मदेवको लागि यति कुपित नहुनुहोस्, यति क्रोधित नहुनुहोस्, यिनीमाथि पनि केही कृपा गर्नुहोस्, यिनीमाथि पनि केही करुणा गर्नुहोस् भन्दा ब्रह्मदेव ठिक छ, तिम्रो दर्शन गर्ने इच्छा भए कलिकालमा मनुष्यहरूले कल्प अनुसार हुन्छ। अहिले पद्मकल्प, यो पद्मकल्पको कथा हो। ब्रह्मकल्प, पद्मकल्प, धेरै कल्पहरू छन्। त्यसमध्येमा यहाँ भन्नुभयो सुन, पद्मकल्पमा तिम्रो पूजा पुष्करमा हुनेछ। कहाँ? पुष्कर क्षेत्रमा ब्रह्माजीको एउटा मूर्ति छ। अरूतिर ब्रह्माजीको मूर्ति हुँदैन, ब्रह्माजीको मूर्तिको पूजा हुँदैन, किनकि शिवजीले श्राप दिनुभयो तिम्रो पूजा नहोस्, तिम्रो अर्चना नहोस्, तिम्रो षोडशोपचार विधिले पूजा नहोस्, सारा कुरा गरिदिनु भयो। तर विष्णु भगवानले क्षमा माग्नुभयो, प्रभु ब्रह्मदेवमाथि दया गर्नुहोस् भन्दा विष्णुको कुरो सुनेर ठिक छ विष्णु, तिमीले प्रार्थना गर्यौ, तिमी सरल हौ, सात्विक हौ, त्यही पनि म एउटा ब्रह्मदेवलाई वरदान दिन्छु कि वैतानिकेषु गृहेषु यज्ञेषु च भवान गुरु। अग्निहोत्रादि कर्महरूमा, वैतानिक कर्ममा, गृह यज्ञ कर्ममा, पुष्कल धेरै दक्षिणा दिएर गरिने यज्ञहरूमा तपाई बिना ती यज्ञहरू सम्पन्न हुँदैनन् है। त्यहाँ चाहिँ तपाईलाई प्रतिष्ठित गराएका हुन्छन् है, तर तपाईको छुट्टै मूर्तिहरू बनाएर आराधना गर्ने छैनन्। तर ठुला ठुला यज्ञहरू होताहरूले पुष्कल धेरै दक्षिणा दिने अग्निहोत्र, वैतानिक, गृह आदि यज्ञहरूमा हजुरको स्थापना हुनेछ भनेर भगवान शङ्करले पुनः आशीर्वाद दिनुभयो, वरदान दिनुभयो, कृपा गर्नुभयो। त्यही भएर गुरुदेवहरूले ब्रह्मा विष्णु प्रजापति स्थापना गर्नुहुन्छ। यज्ञ गर्दाखेरि ठुला ठुला यज्ञहरू गरेका हुन्छन्, अग्नि स्थापना विधिले त्यहाँ पीठहरू बनाइएको हुन्छ, ब्रह्मदेव ब्रह्म स्थापना गरिएको हुन्छ। ब्रह्मदेव हुनुपर्छ, नभए त्यो यज्ञको दक्षिणा, त्यो यज्ञको श्रेष्ठत्व फल प्राप्त हुँदैन। यति मैले एउटा वरदान दिएँ। ईश्वरवाच वत्स प्रसन्नोस्मि हरे यतस्त्वमसि त्वमिच्छन्नपि सत्यवाक्यम् ब्रूयास्तते भविता जनेषु साम्यं मया सत्कृतिरप्यलप्सिः। हे विष्णु, तिमी श्रेष्ठ हो। श्रेष्ठ कामना भएर पनि, श्रेष्ठत्व भएर पनि तिमी सत्यमा अडिग रह्यौ। म ठुलो हुँ भनेर तिमीले भनेनौ हे ब्रह्मा। यस कारणले गर्दा तिमी म जस्तै तिम्रो पनि स्थापना हुनेछ, म जस्तै तिमी पूजनीय हुनेछौ, म जस्तै तिमी वन्दनीय हुनेछौ। भोग मोक्ष र तिमीमा आराधना गर्नेहरूले, बोले तिमीलाई सत्कार गर्नेहरूले सबै थोक प्राप्त गर्नेछन्, तिमीलाई मान्नेहरूले मलाई नै मानेका हुनेछन्। इतः परम ते पृथगात्मनस्य क्षेत्र प्रतिष्ठोत्सव पूजनम च। त्यस कारणले गर्दा तिमी र ममा केही अन्तर छैन। तिमीले बार बार अवतार लिनु, संसारको पालन गर्नु, तिमी विष्णु हुनेछौ। भगवान शङ्करले के गरिदिनु भयो? आशीर्वाद दिनुभयो। त्यस पछाडि केतकी पुष्प पनि त्यहीँनिर थियो। भगवानले केतकीलाई पनि श्राप दिनुभयो। ब्रह्माको बहकावमा झुट बोलेको हुनाले ए केतकी त नासिहाल, तेरो वंश नाकियोस्, तेरो वंश सकियोस् भनेर श्राप दिनुभयो।
तँलाई रत्तिभर पनि डर रहेन। रे रे केतक दुष्टस्त्वं सठ दूर मितो ब्रज, त हटिहाल मेरो यहाँ सामनेबाट, त झुट बोल्ने। भगवान शङ्करले के भन्नुभयो? जा झुट चोरै होस् तर एउटा मात्रै बत्ती बाल्छ, अरूले निभ्न आँटेको बत्ती पनि अलिकति उक्साइदिन्छ भने शङ्करलाई त्यो प्रसन्न लाग्छ अरे। किनकि सत्यम शिवम सुन्दरम, हेर्नु त, सत्यम शिव, सत्यम शिवलाई सत्य, शिवम त कि दुष्ट जा फटा दूर हट त यहाँबाट, ब्रह्माजीको लागि झुटो साक्षी बक्न त आएको, सुन त मेरो नजरबाट जाइहाल, त पहिले मेरो प्रिय थिइस् तर आजदेखि अप्रिय भइस्। पहिले केतकीको पुष्प शिवजीलाई चढ्थ्यो, ज्योतिर्लिङ्गमै थियो, तर भगवान शङ्करले भन्नुभयो ममापि प्रेमते पुष्पे मा भूत पूजा श्वेतः परम। जा दुष्ट गइहाल त यहाँबाट, आजदेखि त मेरो प्रिय हुँदैन, म यहाँबाट हटिहाल भनेर भगवान शङ्करले यति भन्दाखेरि केतकी पुष्पले हात जोडो, प्रभु दयाका सागर, हे मेरा जन्मदाता, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। आज हजुरको दर्शनले मेरो जीवन सफल भयो, भलै झुट नै साक्षी, तर हे ईश्वर मैले हजुरको दर्शन गर्न पाएँ, हजुरको दर्शन नै निष्फल हुँदैन। शास्त्रहरूले यही भनेका छन्, वेदले यही भनेका छन्, सफलम क्रियताम तात क्षम्यताम मम किल्बिषम, मेरो अपराधलाई क्षम्यता क्षमा गरिदिनु। केतकीले हात जोड्यो, माफ माग्यो, त्यो पुष्पले बार बार अनुनय विनय गर्यो, तर भगवान शङ्कर जस्तो दयालु के होला र? भगवान रामको मर्यादा अवतार, कृष्णको लीला पुरुषोत्तम अवतार, भगवान शङ्करको के अवतार? करुणा अवतार हो कि होइन? कर्पूर गौरम करुणा अवतारम, करुणा अवतारम। आरती गाएपछि हामी के भन्छौँ? कर्पूर गौरम। कति चाहिँ आरती गाउनुहुन्छ गाउनुहुन्छ, कैद गर्दछौँ, आफ्नो आफ्नो हृदयमा कैद गरेर राख्दछौँ। यस्ता भगवान शिव पार्वती। त्यसैले भगवान शङ्करको कुन अवतार अरे भन्नु त? करुणा अवतार। हे करुणा अवतार, हे दयाका सागर, म माथि मैले हजुरको साक्षात दर्शन गर्न पाएँ, म कति भाग्यमान, भलै झुट बोलेँ तर हजुरको दर्शन गर्न पाएँ, म माथि हजुरले कृपा गरिबक्सनुहोस्। हजुरबाट म अलग हुन्छु, तर के हजुरको लागि म कहिले काम लाग्दिनँ? अब हजुरको दर्शनको फल यही हो भन्दा भगवान हाँस्न थाल्नुभयो, मुस्कुराउनु भयो। सुन है केतकी पुष्प, तिमीले मलाई खुसी बनायो, बस केतकीको पुष्प मेरो ज्योतिर्लिङ्गमाथि चढ्दैन आजदेखि। जहाँ शिवलिङ्ग हुन्छ, ज्योतिर्लिङ्ग हुन्छ, त्यो ज्योतिर्लिङ्गमाथि चाहिँ चढाउँदैनन्। तर सुन, जो शिवरात्रि हुँदै गरेका पर्वतहरूमा शिवरात्र अहोरात्रम, शिवरात्रि आदि गरेका ठुला ठुला व्रत पर्वहरू गर्दाखेरि जहाँ मेरो ज्योतिर्लिङ्ग हुन्छ, ज्योतिर्लिङ्गको माथि जहाँ फुलहरू सजाइएको हुन्छ, यदि कोही भक्तले, कोही जान्नेले चाहिँ त्यो शिवजीको मण्डप बनाउँदाखेरि त्यो मण्डपमा चाहिँ केतकीको पुष्प जसले राख्यो अर्पण गर्दछ भने 1000वटा गाई दान गरेको फल उसलाई प्राप्त हुनेछ। हर हर महादेव भनिदिनु न।
हर हर महादेव।
बस हजारौँ गाई दान गरेको फल हुन्छ। तर जसले केतकीको पुष्प शिवलिङ्गमा चढायो भने के हुन्छ? 1000 गौ हत्या गरेको पाप लाग्दछ। केतकीको पुष्प बुझ्नुभयो नि हजुरहरूले? केतकीको जुन फुल हुन्छ शिवलिङ्गमा हामीले अर्पण गर्यौँ भने 1000वटा गौ हत्या गर्दा जुन दोष लाग्छ त्यो दोष हामीलाई लाग्छ। त्यसैले केतकीको पुष्प हामीले के गर्नुपर्छ? शिवजीको मण्डप बनाउनु। शिवरात्रि हुँदै फुलहरूले सजाइएका हुन्छन् नि, त्यहाँ चाहिँ केतकीको पुष्पलाई ठाउँ दियो भने भगवान शङ्कर अति प्रसन्न हुन्छ। केतकीलाई वरदान नै भगवानले यसरी दिनुभयो। भगवानले शिव भगवानले ब्रह्माजी र विष्णुलाई भन्नुभयो, तपाईँहरूको बीचमा म प्रकट भएँ। यो अग्निस्तम्भ, यो ज्योतिर्लिङ्ग प्रकट भएको दिन थियो शिवरात्रिको दिन हो। दिनमेत ततः पुण्यम भविष्यति महत्तरम शिवरात्रि इति ख्याता तिथिरेश मम प्रिया। यो तिथि नै शिवरात्रिको दिन हो। ब्रह्माजी र विष्णुको बीचमा भगवान अग्निस्तम्भको रूपमा भगवान प्रकट हुनुभयो। त्यही दिनलाई हामी के भन्छौँ? शिवरात्रि।
सत्सङ्गबाट समाधानको दर्शन, धर्म दर्शन।